Good morning, ladies and gentlemen. अन्त आज चाहिँ म जाँदैछु बजार, पाक्योङ बजार, एक दुईवटा सामान किन्नुलाई, रोटीहरूको सामान के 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 है, पूजाहरूको सामानहरू किन्नुलाई जाँदैछु। गएको है म, बाई, गएर आएँ, बाई। जाँदैछु अनि then हो, I will show you Pakyong बजार अब एकैछिनमा। आमा, गएको है बजार। हजुर, खाना खाँदै गर्नु ल। हुन्छ। हजुर, हजुर, कुन चाहिँ दिनु?
मासुहरू ल्याएको नि त, होइन?
यस, ल गएको है, गएर आएँ, बाई। छोपिहाल्यो चुनरी। सो गाइस, म चाहिँ अहिले भर्खर आइपुगेँ है पाक्योङ बजार। अन्त स्कुटी पार्किङ गरेँ। अन्त यहाँ चाहिँ I paid 20 rupees चाहिँ पार्किङ फीको लागि। मलाई चाहिँ पार्किङ फीको चाहिँ के कुरा मन पऱ्यो भन्दा चाहिँ यो टिकट राखेपछि चाहिँ मैले, I paid it once, then अब म दिनमा जहिले पनि यो दिनभरिको लागि काम गर्छ। मैले स्कुटी निकालेर फेरि आएर पार्किङ गरेँ भने if I show this ticket, मैले दिनु पर्दैन है। कतिवटा जग्गामा चाहिँ के हुन्छ भन्दाखेरि एकपल्ट टिकट पैसा तिर्यो, फेरि अर्को पालि त्यो एउटै दिनमा फेरि राख्दाखेरि फेरि नयाँ पैसा तिर्नुपर्छ, बट त्यस्तो छैन रहेछ यहाँ पाक्योङमा चाहिँ। And this is very commendable. जति पनि यो अथोरिटी छ काम गर्नुभएको, ब्राभो। किनभने सो अब यो चाहिँ मेरो दिनभरि काम लाग्यो, मैले निकालेर फेरि हालेँ भने पैसा परेन। लेडिज एन्ड जेन्टलमेन, म चाहिँ आइपुगेँ पाक्योङ मेन बजार। त्यो पाक्योङको मेन बजार सानो बजार छ। अब सौदाहरू गर्नुलाई। अब हामी पुग्दैछौँ यहाँ सब्जी मन्डीतर्फ। यहाँ मादलहरू बेचिरहेको रहेछ, खुकुरीहरू, हँसिया।
अहिले छालाको
मसलाहरू पनि किन्न सक्यो। अब जानु छ फेरि अर्को दोकानमा यसरी नै। एक कप चिया दिनुहोस् न।
एक कप चाय।
आलु चप छैन? छ, छ। आलु चप। आलु चप होइन कि यो उयो दिनुहोस् न, यो पकोडा।